हामीले कक्षा 7 को पाठ 8 पढिरहेका छौँ र त्यसको पनि प्राकृतिक स्थल खप्तड भनेर जुन के त प्रकृतिको सुन्दर स्थल खप्तड भन्ने पाठ हामीले पढेका छौँ, जुन चाहिँ हामीले दुईटा पेजहरू गत कक्षामा पढिसक्यौँ र त्यसमा हामीले के पढ्यौँ त खप्तडको सांस्कृतिक महत्त्व, त्यहाँको प्राकृतिक महत्त्व र त्यहाँको धार्मिक स्थलको बारेमा सामान्य जानकारी गरिसकेका छौँ। र अब हामी बाँकी दुई पेजहरू पढ्नेछौँ, जुन के छ त नयाँ पुरानो किताबमा पेज नम्बर 59 छ भन्बाट सुरु हुन्छ भने नयाँ किताबमा पेज नम्बर 64 65तिर छ त्यो हेरेर आफूले पढ्ने। त्यसको दोस्रो तेस्रो पेजमा सुरु भएको तेस्रो पेजमा पढ्ने र आज हामी बाँकी अस्तिबाट बाँकी भएको पढ्नेछौँ। म सुरु गर्छु। सबैजनाले यहाँ ध्यान दिएर आफ्नो किताब हेर्ने। किताब सबैले पल्टाइसक्यो होला र म यहाँ भन्दै बुझाउँदै र तलका शब्द अर्थहरू पनि हामी अहिले भन्छौँ भने त्यसपछि शब्द भण्डार अन्तर्गतको अभ्यास पनि आज गर्नेछौँ। अब म सुरु गर्छु। शिव मन्दिर वरपर अरू पनि पुरातात्विक महत्त्वका भवनहरू छन्। यो शिव मन्दिरको बारेमा हामीले भनिसक्यौँ, जुन चाहिँ त्रिवेणी गङ्गाहरूको भएको ठाउँमा जुन त के अरे त्रिवेणी भनेर जुन एउटा नाम छ, तीनवटा नदीहरू मिलेको, यो कहाँ त डोटी जिल्लामा पर्छ र त्यहाँ एउटा सहस्रलिङ्गको नजिकै बनाएको शिव मन्दिरको कुरो हो यो। शिव मन्दिर वरपर अरू पनि पुरातात्विक महत्त्वका भवनहरू छन्। त्रिवेणीमा प्रत्येक वर्ष ज्येष्ठ पूर्णिमाका दिन गङ्गा दशहरा मेला लाग्छ। त्रिवेणीमा स्नान गरेर सहस्रलिङ्गको दर्शन गर्दा पुण्य मिल्ने धार्मिक विश्वास रहेको छ। निकुञ्जको उत्तर पूर्वी क्षेत्रमा खप्पर अथवा खप्तड दह पर्छ, जुन चाहिँ खप्पर भनेर त्यहाँको स्थानीय भाषामा भनिन्छ र त्यो चाहिँ के त खप्तड त्यो ठाउँकै नाम हो। दह भनेको ताल पोखरी नै हो। यो दह बाजुरा जिल्लामा पर्छ। यो यस क्षेत्रको कै ठुलो दह हो। के त हामीले त्यहाँ के त बझाङ, बाजुरा, डोटी र अछाम चारवटा जिल्लाको सङ्गम स्थल चाहिँ के हो त खप्तड क्षेत्र भएको हुनाले यहाँका विभिन्न प्राकृतिक अथवा सांस्कृतिक धार्मिक सम्पदाहरू पनि त्यो सबै जिल्लाको सङ्गम स्थलमा कुनै कुन जिल्लामा परेको छ र कुनै कुन जिल्लामा परेको छ। त्यही अन्तर्गत के रहेछ त यो खप्तड दह अथवा खप्पर दह चाहिँ कहाँ पर्छ त बाजुरा जिल्लामा पर्छ। यो यस क्षेत्रकै ठुलो दह हो, जुन खप्तड क्षेत्रको सबभन्दा ठुलो दह नै कुन हो त खप्पर अथवा खप्तड दह हो। यसको आधा पानी कालो र आधा पानी सेतो जस्तो देखिन्छ। के रहेछ त हेर्दाखेरि जुन खप्पर दहमा रहेको पानी चाहिँ आधी भागको कालो र आधा भागको सेतो देखिँदो रहेछ। यो यसको विशेषता हो। यसका किनारामा प्रसिद्ध सिद्ध पुरुष खप्पर मस्टोको खप्पर माडौ मन्दिर अवस्थित छ। के रहेछ त्यहाँ खप्पर माडौ भनेको त्यहाँको भाषामा मन्दिर भनिएको, त्यो चाहिँ कहाँ छ त यस त्यो खप्पर दहको किनारामा रहेको छ त्यो मन्दिर। यहाँ भाद्र पूर्णिमाका दिन ठुलो मेला लाग्छ। के रहेछ त्यहाँ धार्मिक, त्यहाँको धार्मिक महत्त्वको बारेमा चर्चा भइरहेको छ। त्यहाँ चाहिँ के कहिले लाग्छ त भदौ पूर्णिमाको दिन, जुन भदौमा पूर्णे पर्छ र त्यसमा चाहिँ त्यो मन्दिरमा अथवा खप्पर माडौ भन्ने मन्दिरमा ठुलो मेला लाग्ने गर्दछ। यहाँ घोरल, ब्वाँसो, चित्तल, कस्तुरी, मृग, चितुवा, भालु जस्ता स्तनधारी बनैया जीवजन्तुहरू पाइन्छ। के भनेको छ त यहाँ विभिन्न जङ्गली जनावरहरूको बारेमा यहाँ भनेको छ। के पाइँदैछ त घोरल। घोरल भनेको पनि यो मृगकै एउटा प्रजाति जस्तै हो। यो घोरल अलि मृग जस्तै ठुलो हुन्छ अलि। अनि ब्वाँसो भनेको नि यो एउटा जङ्गली जनावर हो जो कुकुर जस्तै देखिन्छ अथवा स्याल जस्तै हुन्छ। चित्तल, कस्तुरी, मृग यी सबै मृगका जात हुन् भने चितुवा भनेको पनि के हो त यो चितुवा तिमीहरूलाई थाहा छँदैछ, यो बाघ जस्तै अलि सानो जनावर हो जुन के त सबभन्दा एकदम चाँडो दौडिने जनावर अन्तर्गत जङ्गली जनावरमा पर्छ। भालु पनि तिमीहरूलाई थाहा छँदैछ भने स्तनधारी बनैया जीवजन्तु पाइन्छन् भने के त यस्ता सबै चाहिँ के हुन् त स्तनधारी भनेको आफ्नो बच्चालाई दुध चुसाएर हुर्काउने जनावरलाई स्तनधारी भनिन्छ र बनैया भनेको पनि वनमा पाइने भन्न खोजेको बनैया जीवजन्तुहरू यहाँ पाइन्छन्। बुलबुल, कोइली, डाँफे, मुनाल, काले, चिल आदि पन्छीहरूको विचरण गर्छन् भनेको त्यहाँ चाहिँ यस्ता महत्त्वपूर्ण बुलबुल, कोइली, डाँफे, मुनाल, काली चिल जस्ता पन्छीहरू पनि त्यहाँ पाइने रहेछन्। अनि भोजपत्र, सल्लो, धुपी, गुराँस, खस्रो, चिमाल, चुत्रो, चिराइतो, निगालो आदि वनस्पति पनि पाइन्छ। के रहेछ त? भोजपत्र भनेको नि एउटा ठुल्ठुला पात गरेको रुख वनस्पति हुन्छ जुन अग्लो हिमाली क्षेत्रमा अथवा पहाडी क्षेत्रमा पाइन्छ। सल्लो पनि लेकाली क्षेत्रदेखि लिएर बेसीहरूमा नि पाइन्छ। सल्लो एक प्रकारको वनस्पति नै हो। धुपी भनेको पनि त्यो एक प्रकारको वनस्पति नै रहेको छ। गुराँस जुन हामीले हाम्रो राष्ट्रिय फुल के हो त? लाली गुराँस हो। तिनै गुराँसका विभिन्न प्रजातिहरू पनि त्यहाँ पाइन्छन्। खस्रो भनेको पनि यो डाले घाँस अन्तर्गत हिमाली अथवा उच्च पहाडी क्षेत्रमा पाइन्छ। चिमाल पनि लेकाली क्षेत्रमा अथवा उच्च पहाडी क्षेत्रमा पाइने एउटा घाँस अथवा वनस्पति डाले घाँसको जात हो भने चुत्रो एउटा पोथ्राहरूमा काँडा काँडा भएको रुख हुन्छ र त्यो सिजनमा त्यो फल्छ र त्यो फलहरू मान्छेले खान्छन् पनि। चिराइतो वन एउटा सानो खालको जडीबुटी होचो घाँस जस्तै हुने जडीबुटी हो जुन हामीले आयुर्वेदिक पसलहरूमा किन्न पनि पाउँछौँ त्यसको सुकाएको। निगालो पनि मैले अघि नै भनी पहिला पनि चर्चा गरिसकेँ अघिल्लो कक्षामा। निगालो भनेको बाँस जस्तै अलि सानो बाँस जस्तै चोयाहरू निकाल्न मिल्ने एक किसिमको लेकाली घाँस हो र त्यसबाट विभिन्न घरायसी उपयोगका सामानहरू र सिँगारका अथवा सजावटका सामानहरू पनि निगालोबाट बनाउने गरिन्छ, जुन हामीले निगालो यस्तो बाँसहरूका सामान पाइने पसलहरूमा देख्न सक्छौँ। त्यो पनि निगालोबाट बनाउन सकिन्छ। यहाँ धेरै जडीबुटीहरूको पहिचान भएको छ भनेको धेरै जडीबुटीहरू त्यस क्षेत्रमा रहेको छन् भन्ने कुरा निर्कोल भएको छ अथवा थाहा हुन आएको छ। यस क्षेत्रमा धेरै प्रजातिका रङ्गीचङ्गी फुलहरू फुल्छन्। त्यसैगरी धेरै खाले पुतलीहरू र अनेकौं कीट पतङ्गले यस क्षेत्रलाई आफ्नो वासस्थान बनाएका छन्। त्रिवेणी र खप्तड दहमा बजाङ्गे पाहा र खस्रे भ्यागुता देख्न पाइन्छ। यसरी खप्तड क्षेत्र जैविक विविधताको भण्डार बनेको छ। के रहेछ त यहाँ हामीले जति पनि जैविक विविधता भन्नाले के त जीव जन्तु र वनस्पतिहरू फरक फरक रहेका छन् र त्यहाँ धेरै खालका छन्, त्यही नै के हो त जैविक विविधता हो। जैविक भनेको जीवन भएका अथवा आफ्नोमा आत्मा आफै बढ्न हुर्कन सक्ने वनस्पति र जनावरहरू जैविक विविधता अन्तर्गत पर्छन्। जैविक भनेको बोट बिरुवा वनस्पतिहरू अथवा जनावरहरू हो भने विविधता भनेको त्यहाँको फरक फरक पनि धेरै रहेको कुरालाई जनाउँछ। यसले खप्तड क्षेत्र अर्को के त सांस्कृतिक अनि धार्मिक प्राकृतिकका साथसाथै जैविक विविधताको पनि एउटा महत्त्वपूर्ण भण्डार रहेको कुरा यहाँ चर्चा गरिएको छ। निकुञ्जको मुख्य कार्यालयमा एउटा सङ्ग्रहालय छ। सङ्ग्रहालय भनेको म्युजियम, विभिन्न म्युजियम भनेको तिमीहरू बुझिहाल्छौ, त्यहाँ विभिन्न महत्त्वका अथवा पुराना सरसामान सामग्रीहरू सङ्कलन गरेर राखिने ठाउँ हो। त्यसको नजिकै अग्लो अवलोकन टावर निर्माण गरिएको छ भनेको निकुञ्जको कार्यालय नजिकै सङ्ग्रहालय छ र त्यसको नजिकै अर्को अग्लो अवलोकन टावर भनेको त्यो टावरमा चढेर त्यहाँको क्षेत्रहरू त्यहाँको स्थानहरूको अवलोकन गर्न सकिने एउटा भ्यू टावरको पनि निर्माण गरिएको छ। त्यहाँबाट हिमाली श्रृङ्खला र त्यस क्षेत्रका घाँसे मैदानहरू देख्न सकिन्छ, जहाँ वर्षायाममा चर्नका लागि जनावरहरूको बथान आउने गर्छ। यो हामीले पढिसक्यौँ। यो अहिले शब्दार्थ पछि हामी पढ्नेछौँ, बाँकी अर्को पेजको हेरौँ। खप्तडको प्राकृतिक सम्पदाको संरक्षण गर्न राष्ट्रिय निकुञ्जको स्थापना गरिएको हो। निकुञ्जले यथासम्भव संरक्षणको कार्य गर्दै आएको छ भने के त राष्ट्रिय निकुञ्ज हामीले अगाडि पढिसक्यौँ। 2042 सालमै तत्कालीन नेपाल सरकारले स्थापना गरेको थियो र त्यो चाहिँ कुन उद्देश्यले गरेको थियो त भन्दा त्यहाँ रहेको प्राकृतिक सम्पदा भनेको सम्पत्तिहरूको अथवा प्राकृतिक सम्पत्तिहरूको संरक्षण, त्यसलाई जोगाउन, त्यसलाई नोक्सान हुन नदिनको लागि स्थापना गरिएको। निकुञ्जले यथासम्भव संरक्षण कार्य गर्दै आएको छ भनेको यथासम्भव भनेको सके जति उसले भ्याए जति के गरेको त त्यहाँको प्राकृतिक सम्पदाहरूको संरक्षण गरेको छ। यो क्षेत्र मध्यवर्ती क्षेत्रका बासिन्दाको पशु चराउने खर्क पनि बनेको छ।
चरीचरनले मनोरम प्राकृतिक वातावरण खलबलिन सक्छ। त्यसैले चरीचरनलाई व्यवस्थित गर्नु आवश्यक देखिन्छ। खप्तड सुदूरपश्चिमाञ्चल क्षेत्रको अनुपम प्राकृतिक भण्डार हो। अनुपम भनेको अनौठो अथवा राम्रो, के भने त उपमा दिन नसकिने भनेको एकदम अनौठो अथवा मनमोहक अथवा त्यसको वर्णन गर्न पनि नसकिने खालको प्राकृतिकको भण्डार हो भनेको के त प्रकृतिहरू भएको ठाउँ हो। भण्डार भनेको कुनै पनि सामानहरू राख्ने अथवा धेरै सङ्ग्रह गरेर राखिएको ठाउँलाई भण्डार भनिन्छ। त्यस्तै प्रकृतिको भण्डार के हो त? खप्तड सुदूरपश्चिमाञ्चल क्षेत्रको अनुपम प्राकृतिक भण्डार हो भनेको छ यहाँ। यस क्षेत्रको जैविक विविधता र पुरातात्विक वस्तुको राम्रो अध्ययन भएको पाइँदैन भनेको जैविक विविधता भनेको त्यहाँ पाइने बोट बिरुवा र जनावरहरूको र पुराना पुरातात्विक वस्तुको भनेको पुराना भवन अथवा मठ मन्दिर आदिको पनि त्यहाँ राम्रो अध्ययन अनुसन्धान अथवा रिसर्च चाहिँ भएको पाइँदैन। त्यसै गरी पर्यटन प्रवर्धनका लागि पनि उल्लेखनीय काम भएको देखिँदैन। के त पर्यटन प्रवर्धन भनेको त्यहाँको प्रचार प्रसार गरेर त्यहाँसम्म पर्यटकहरू जाने वातावरण बनाउन पनि नेपाल सरकारले अथवा त्यहाँका स्थानीय सरकारहरूले अहिलेसम्म सकेको छैन। त्यसैले सर्वप्रथम खप्तडमा सडक यातायात पुर्याउँ र पर्यटन प्रवर्धन गरौँ। के रहेछ त अहिले सायद पुग्यो होला, जुन बेला यो किताब छापिएको थियो त्यो बेलासम्म चाहिँ खप्तडमा राम्रो सडक यातायात पनि पुगेको थिएन भनेर लेखिएको छ। सायद अहिले पुग्यो पुगेन त्यसबारेमा हामीलाई जानकारी त छैन, पुगेको नै हुन सक्छ। र पर्यटन प्रवर्धन गरौँ भनेको पर्यटनलाई प्रमोट गरौँ अथवा त्यसको विज्ञापन गरौँ र त्यसलाई प्रचार प्रसार गरौँ भन्न खोजिएको हो। साथसाथै यहाँको जैविक विविधताको संरक्षण गरौँ, अध्ययन र दोहनको अभियान चलाउँ भनेको त यहाँको अध्ययन गरौँ र त्यसबाट दोहनको भनेको त्यहाँ भएका जडीबुटीहरू, त्यहाँ भएका प्राकृतिक स्रोत सम्पदा पुरातात्विकहरूको प्रयोग गरेर त्यसबाट बढीभन्दा बढी फाइदा लिने काम चाहिँ गर्नुपर्छ, जसले सुदूरपश्चिमको मात्रै नभइकन देशकै विकासमा ठुलो महत्त्व राख्छ अथवा सहयोग पुर्याउँछ भन्ने कुरा यहाँ उल्लेख भएको छ। के छ त यसो गरे खप्तड सुदूरपश्चिमको मात्र होइन देशकै समृद्ध सहयोग पुर्याउनेछ भनेर यहाँ भनिएको छ। यसरी हामीले यो पाठको सरसर्ती पढिसक्यौँ। जस्तै अब यो शब्दार्थहरू तिमीहरू आफै पढ्न सक्छौ। अब म सरसर्ती यसको अभ्यास जुन शब्द भण्डार अन्तर्गत रहेको छ यसको सरसर्ती भनिदिन्छु। 5 देखि 9 सम्मको हामी हेरौँ अहिलेको यो कक्षामा। के भनेको छ 5मा तलका हरफका विपरीतार्थी शब्दसँग जोडा मिलाई कापीमा लेख भनेको छ। विपरीतार्थ भनेको उल्टो अर्थ दिने हो। जस्तै थुम्को भनेको के हो त अग्लो हो भने थुम्को तल भएकोलाई के भन्छ उपत्यका। यसरी थुम्को उपत्यका, सुन्दर कुरूप, पुण्य पाप, प्राकृतिक भनेको कृत्रिम, हिउँद भनेको बर्खा। यसरी यसको उल्टो अर्थ यसरी जोडा मिलाउन सकिन्छ। त्यसै गरी 6 नम्बरमा के भनेको त तलको अर्थ शब्दको अर्थ भन भनेको छ। जस्तै महत्त्वपूर्ण भनेको के त जरुरी अथवा धेरै महत्त्व भएको, बथान भनेको हुल भिड भन्न सकिन्छ, कुण्ड भनेको दह पोखरी, पाटन भनेको उपत्यका भन्दा पनि हुन्छ, होइन भने अग्ला पहाडहरूको बीचमा रहेको समथल भूभाग नै के हो त पाटन हो। अब भण्डार भन्नाले कुनै पनि कुराहरू राखिएको अथवा थुप्रोको धेरै भएको ठाउँलाई भण्डार भनिन्छ। अब यहाँ हामीले यो पाठको आधारमा भण्डार भनेको के त धेरै विविधता भएको ठाउँ अथवा धेरै सङ्कलन गरेर राखिएको ठाउँ भन्दा अब यसको ठिक्क अर्थ भन्दाखेरि के हुन्छ त भण्डार भनेको गोदाम भन्न पनि सकिन्छ अथवा सामानहरू राखिने ठाउँ भन्दा पनि हुन्छ। उर्वर भनेको के त उत्पादन हुन सक्ने शक्ति अथवा मलिलो भनेर भन्ने है त। पंक्तिबद्ध भनेको लाइनबद्ध अथवा लाइनमा भएको लहरै भएको पंक्तिबद्ध भनेको। सुशोभित भनेको के त शोभा बढाइएको अथवा सजाइएको। अब यो 7 नम्बरमा के छ त तलका शब्दको फरक अर्थ पढ र बुझ भनेको छ। जस्तै यहाँ के छ त यहाँ कुशल, सङ्गम, निकुञ्ज, पुतली, भाग भनेको छ।
यो शब्दको यहाँ 1, 2, 3 गरेर शब्दहरू दिएका छन् र एउटै मात्र अर्थ नभई जस्तै कुशलको सिपालु अनि सन्चो, आराम, चतुरो, बाटो हुन्छ। यी सबै अर्थहरू तिमीहरूले बुझ्ने र यहाँ पढ्ने। कसैलाई सन्चै छ भनेर सोध्नु पर्यो भने हजुर कुशलै हुनुहुन्छ भनेर नि सोध्न सकिन्छ भने कोही सिपालु छ भन्यो भने राम आफ्नो काममा एकदम कुशल छ भनेर यसरी फरक फरक अर्थको फरक फरक वाक्य बनाउन सकिन्छ। यो तिमीहरूले पढ्ने र बुझ्ने है त। त्यसपछि अब 8 नम्बरमा के छ त? तलको शब्दको उस्तै अर्थ हुने शब्द लेख भनेको छ। यसमा जस्तै स्थल जमिन, मुख्य प्रमुख, भवन घर, बथान हुल भिड, सडक भनेको बाटो, कुण्ड भनेको दह पोखरी, पाटन भनेको समतल पहाडको बीचको समतल भूभाग, भण्डार भनेको गोदाम अथवा धेरै सामानहरू राखिएको ठाउँ, धेरै सामानहरू धेरै चिजबिजहरू पाइने ठाउँ भनेर पनि भन्न सकिन्छ। अब 9 नम्बरमा के छ त? उदाहरणमा देखाए जस्तै गरी शब्द बनाऊ भनेको छ। यहाँ मूल शब्दहरूमा यी प्रत्यय लाएर विभिन्न स्थानका शब्दहरूलाई यी प्रत्यय लाएर त्यसलाई ठाउँको नाम बनाइएको छ। जस्तै पश्चिम, जस्तै के त हिमाल प्लस हिमाली भए जस्तै पश्चिम प्लस पश्चिमी, पूर्वी पूर्व प्लस पूर्व प्लस पूर्वी, उत्तर प्लस उत्तरी, दक्षिण प्लस दक्षिणी, नेपाल प्लस नेपाली, अछाम प्लस अछामी, पहाड प्लस पहाडी, बझाङ प्लस बझाङ्गी, भित्र प्लस भित्री, यसरी बनाउने भने तल फेरि 9 को अर्को के छ? उचो प्लस I भने जस्तो तल दिएका विभिन्न शब्दहरूमा आई प्रत्यय लाएर शब्द बनाउने। जस्तै मोटो प्लस I मोटाई, गोलो प्लस I गोलाई, चौडा प्लस I चौडाई, लामो प्लस I लम्बाई, अग्लो प्लस I अग्लाई, भलो प्लस I भलाई, ढिलो प्लस I ढिलाई, कठिन प्लस I कठिनाई, चौथो प्लस I चौथाई, गहिरो प्लस I गहिराई, सफा प्लस I सफाई। यसरी सबै तिमीहरूले बनाउन सक्छौ। यो सुन्ने र त्यसपछि पछि आफैले बनाउन कोसिस गर्ने। र यहाँबाट के हुन्छ त? जुन हिमाल भनेको नाम छ भने हिमाली भनेपछि त विशेषण भयो। यसरी आई प्रत्यय लागेर अथवा ई प्रत्यय लाएर सबैमा यो नामबाट विशेषण बनाइएको छ, जुन हामीले पहिला विशेषणहरूका पाठहरूमा नि पढिसक्यौँ। ल त आजलाई यति नै, बाँकी अभ्यासहरू हामी अर्कोपल्ट गर्नेछौँ। धन्यवाद।